हरिलाई सम्झेर हरिलाई राम नाम जपेर जाउँ जाउँ भवसागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर जाउँ जाउँ भवसागर पार तरेर। हरि हरि राम राम यहीँ छन् राम वहीँ छन् राम, सारा संसार रामको म पनि रामको, यहीँ पनि रामको वहीँ पनि रामको, सारा संसार रामको म पनि रामको। हरि हरि।
आजकल म आफ्नै गल्तीले सिक्दैछु, काँडा झरेको जीवन फुलले सजाउँदैछु। आजकल म एक्लै रमाउँदैछु, आजकल आफैलाई माया गर्न थालेको छु। आजकल म खुसी बस्न प्रयास गर्दैछु, यो संसारलाई नौलो तरिकाले हेर्न सिक्दैछु। तनावले भरिएको यो मस्तिष्क म जीवन जिउन सिक्दैछु। तनावले भरिएको यो मस्तिष्क म जीवन जिउन सिक्दैछु। नमस्कार, यो सुन्दर सिर्जनासँगै आज फेरि अर्को भिडियो लिएर हजुरहरू समक्ष टुप्लुक्क आइसकेको छु। आशा छ हजुरहरू सबैलाई आरामै छ। आजको यो बसाइमा हामी भुटानको छुकाम गाउँ दोरोना ब्लक दागानामा विक्रमसम्म 2008 साल माघ 22 गते मङ्गलबारका दिन स्वर्गीय पिता नन्दलाल दाहाल र स्वर्गीय माता नरमाया दाहालका 11 सन्तानमध्ये जेठा छोराका रूपमा जन्मनुभएका मेरा श्रद्धेय मामा बिर्ख बहादुर दाहालसँग गरेको जीवनका अन्तरङ्ग कुराकानीहरू रहनेछन्। उहाँको बाल्यकाल छुकामका डाँडापाखाहरूमा खेल्दा खेल्दै बितेको थियो। विद्यालय नजिक नभएकाले गर्दा उहाँले जीवनमा कहिल्यै पनि औपचारिक शिक्षा भने लिन पाउनु भएन। 7 वर्षको कलिलो उमेरदेखि नै गाईगोठमा बसेर परिवारलाई सहयोग गर्न थाल्नु भएको थियो। जेठो सन्तान भएकाले पनि उहाँलाई सबै परिवारले ज्यादै माया गर्थे। 9 वर्षको कलिलो उमेरमा नै उहाँको विवाह छलीमाया दाहाल पौड्यालसँग भएको थियो। जीवनमा अनगिन्ती सङ्घर्ष गरिसक्नुभएका मामा एक सरल मृदभाषी र मिलनसार व्यक्तित्वका धनी हुनुहुन्छ। धेरै पुस्ताहरू भुटानमा बसिसकेपछि सन् 1990 सालको आन्दोलनसँगै भुटान सरकारले देश छोड्न बाध्य बनाएको थियो। धेरै दिनको हिँडाइपछि ट्रकमा बसेर भारत हुँदै नेपालको माईखोलामा अनिश्चित भविष्य लिएर आउनु भएको थियो। त्यहाँ छोटो बसाइपछि बेलडाङ्गी 2 सेक्टर D2 Chhapra number 43-44मा 20 वर्ष शरणार्थीको रूपमा लामो समय बस्नुभएको थियो। त्यो तेस्रो मुलुक पुनर्वास कार्यक्रमसँगै मामा सपरिवार क्यानाडा आउनुभएको थियो। धेरै नाता नातिनीका धनी मामा हँसिलो मुहारका पनि धनी हुनुहुन्छ। 6 सन्तान जन्माएर हुर्काउनुभएका मामा हाल आफ्ना कान्छा छोरा बुहारीसँग क्यानाडाको मिनिटोबा राज्यको विनिपेग सहरमा बस्दै आउनु भएको छ। सधैँ आज पनि हामी पुराना कुरा, सपना र यथार्थका कुरा, जीवन र जगतका कुरा, दुःखका कुरा अनि अलिकति सुखका कुरा गर्नेछौँ। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा हजुरहरू समक्ष हामी सिधै आइपुग्न सक्नेछौँ। यसो भन्दै मामासँग गरेको यो रमाइलो भलाकुसारी हजुरहरू समक्ष पस्कन चाहे। हस्त धन्यवाद। हजुरहरू सबैको दिन शुभ रहोस्। मामा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिकै छ।
अनि हिजो आज तपाईँका दिनहरू कसरी बित्दैछन्?
हिजो आज दिन ठिकै छन्, त्यताउति यसो घुमो डुलो आयो, बिहान बेलुका नानीहरूसँग यसो खेलो,
अनि हिन्डुल गर्न सक्दै हुनुहुन्छ?
सक्दैछु अहिलेसम्म।
अनि हजुरले आँखा कतिको देख्नुहुन्छ अहिले?
आँखा ठिकै छ, अलिअलि देखिँदैछ, यतिको देखिँदैछ।
देखिँदैछ। अनि हजुरको नाम चाहिँ के हो?
देखिँदैछ। मेरो नाम बिर्ख बहादुर दाहाल हो।
बिर्ख बहादुर दाहाल।
हजुर।
अनि तपाईँको बुबाको नाम,
बुबाको नाम नन्दलाल, आमाको नाम नरमाया,
आमाको नाम, अनि तपाईँको हजुरबुवा हजुरआमाको नाम?
हजुरबुवाको नरवीर हो, हजुरआमाको पार्वता हो।
हजुर। अनि तपाईँको कुप्रा हजुरबा हजुरआमाको नाम?
त्यहाँदेखि
हजुर।
उताको रणसुर हो।
हजुर।
रणसुर हो, रणसुरकी आमा महेश्वर हो। अनि त्यहाँदेखि माथि गएको अमृता भन्थे।
हजुर।
अनि आमैको चाहिँ थाहा छैन।
आमाको चाहिँ थाहा छैन। अनि तपाईँको जन्म चाहिँ कति सालमा भएको?
मेरो जन्म भनेको 8 सालमा हो, 8 साल माघको हो।
8 साल। के महिना, के गते, कति गते?
म 22 गते गरेँ, 22 गते मङ्गलबारको।
22 गते, मङ्गलबारको। तपाईँलाई सबै थाहा रहेछ। अनि तपाईँ अब सानोमा त थाहा भएन, अलिक ठुलो भएपछि त पक्कै थाहा भयो। तपाईँ जन्मेको घर कस्तो थियो?
म जन्मेको घर तले घर थियो, हजुरबाले बनाएको तले घर रहेछ, त्यही तले घरमा जन्मेको।
हजुर। अनि तपाईँको हजुरबुवाहरू चाहिँ भुटान कुन ठाउँबाट जानुभएको रहेछ?
भुटान चाहिँ यता पहाड कुन्जाली गाउँबाट गएको अरे, कुन्जाली गाउँ बेत्ता चाहिँ पाइली भित्ता भन्थे।
तपाईँहरूको वृत्त नै त्यहीँ हो। कति सालतिर भुटान जानुभएको थियो रहेछ थाहा?
त्यो मलाई थाहा भएन, थाहा भएन।
त्यो थाहा भएन।
अब आमाहरू बुबाहरू नै उही गरेर जन्मेको चाहिँ धेरै अगाडि हो।
अनि तपाईँका दिदी दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना?
हामीहरू दाजुभाइ 4 भाइ हौँ।
हजुर।
4 भाइमा 2 भाइ गए, माइलो र साइलो।
हजुर।
अनि हामीहरू 2 दाजुभाइ छौँ।
हजुर।
भाइको नाम डम्बर दाहाल हो।
हजुर।
दिदीबहिनीमा चाहिँ हामीहरू 7 बहिनी दिदीबहिनीहरू हुन्।
हजुर।
7 बहिनी दिदीमा जेठी ठुलो दिदी गई, दिदी हो थियो, अरू सबै बहिनीहरू हुन्।
हजुर।
माइली पनि गई,
हजुर।
अन्तरी पनि गई।
हजुर।
त्यहाँदेखि यताका 4 बहिनी चाहिँ छँदैछन्।
अनि तपाईँका दाजुभाइ दिदीबहिनीहरू यहीँ नजिकै हुनुहुन्छ कि टाढा हुनुहुन्छ?
टाढा छन्, यहाँ म मात्रै छु।
हजुर।
बहिनीहरू तिनीहरू बहिनी अमेरिकामा छन्, जोन्तरी ठुली कान्छी भन्छौँ अस्ट्रेलिया छ,
हजुर। अनि भाइ पनि चाहिँ अमेरिकामा।
अमेरिकामा छ भाइ पनि। ती बहिनीहरू र भाइहरू सँगसँगै छन्।
अनि तपाईँले अहिले दबाईहरू केही खानुपर्छ कि पर्दैन?
दबाई खान्छु, बिहान बेलुकै खान्छु।
खानुहुन्छ? के के को दबाई खानुहुन्छ?
है के के को हो मलाई त्यो नाम पनि आउँदैन होइन, खान्छु।
खाना चाहिँ खानुहुन्छ? ए। अनि तपाईँलाई यसो लेखपढ गर्न आउँछ कि आउँदैन?
होइन, लेखापढी त गरिनँ, यसो सिलेक पढिन्थ्यो त्यो यहाँ आएर त्यो किनभने भाषा अर्कै रहेछ, अनि कता अल्मलिएर त्यो पनि छैन। अनि त्यही भजन सुन्नु, यसो यसो भजन गायो, कता कता साथीभाइसँग यसो बोलौँ, त्यस्तै छ जिन्दगी।
हजुर। अनि तपाईँका छोराछोरी चाहिँ कतिजना?
मेरो छोराछोरी 6जना हुन्, 6जना, तिनवटी छोरी 3वटा छोरा हुन्।
6जना। कतिजना छोरा कतिजना छोरी? ए, सबै यतै हुनुहुन्छ कि टाढा टाढा हुनुहुन्छ?
तिनवटा छोरा यहीँ छन्।
हजुर।
माइली अमेरिकामा थिए, ठुली र कान्छी अस्ट्रेलियामा छन्।
हजुर। अनि अब यो अवस्थामा आउन्जेलसम्ममा तपाईँका नाता नातिनी पनाति पनातिनी कतिजना छन्?
नातिहरू ठुलीका 3वटा छन्, जोडा छोरा एउटी छोरी।
हजुर। हजुर।
अनि त्यसका साथसाथै ठुलीकी छोरीको ठुलीको नि नाति भए चाहिँ मेरो पनाति भयो,
हजुर। भने चाहिँ पनाति पनि देखिसक्नुभयो।
देख्यो।
हजुर।
अनि त्यहाँबाट आएर ठुला छोराको दुईवटा छोरा छन्, यहीँ छन्, दुईवटा छोरा यहीँ छन्।
हजुर।
बिहे गरेको छ ठुलातिले, सानोतिले गरेको छैन, अहिले एकै ठाउँमा बसिरहेछन्।
हजुर।
माइलो क्यानाडामा छ, एडमन्टन भन्ने ठाउँमा एउटा नाति छ, त्यो मेरो बसेको छ।
हजुर। हजुर।
अनि कान्छाका जोडी छोरी छन्, नातिहरू मेरो साथमै छन्।
हजुर।
ठुली माइली छोरीका 4 भाइ नाति, एउटी नातिनी हो। अनि पनाति छ एउटा, माइलीको नाति छ, पनाति।
हजुर।
भनेपछि तपाईँको दुईजना पनाति पनाति भइसके।
भइसके।
ए,
अनि कान्छी छोरी अस्ट्रेलियामा छ, दुईवटा एउटा छोरा छोरी छन्।
तपाईँ त अस्ट्रेलिया पनि पुगेर आउनुभयो नि।
एकचोटि पुगेर आएँ।
तपाईँले जम्मै अहिलेसम्ममा कतिवटा देश चाहिँ घुमिसक्नुभयो?
म गइनँ त्यो अस्ट्रेलिया गएँ, अनि त्यहाँ अमेरिका अलिअलि घुमेँ, अन्त अनि क्यानाडा बसिरहेको छु। यो दबाई खाएकाले अलिक बिमारी भएर कतै हिँड्न सकेको छैन।
अनि अब सानोमा त तपाईँलाई त्यति सबै कुरा थाहा भएन, त अलिक ठुलो भएपछि त पक्का थाहा भयो होला। तपाईँका छिमेकीहरू भुटानमा तपाईँ सानो हुँदा को को थिए?
छिमेकी, मेरो छिमेकी थिए एउटा अधिकारी थियो,
हजुर
रत्नबहादुर भन्थे, अहिले ओहामा छ।
हजुर
अर्को अधिकारी थियो एउटा मणिपुर थियो, ती दोडा भए।
हजुर
अनि भीमबहादुर पौडेल थियो एउटा, त्यो गइसक्यो होला त्यो चाहिँ
हजुर
थियो। अनि काका म यति यति खेल्थ्यौँ। अनि पछि मेरो काइँलो ससुराको नजिकै आएको थियो छेउमा। ए त्यसका अगाडि बस्ने केटाहरू थिए, बस्ने केटाहरू थिए 5 भाइ थिए, तिनीहरूसँग खेल्यो, धेरै खेल्यो। अनि त्यहाँदेखि अलिकति पछाडि हाम्रो साइला काका सालाहरू थिए गोठामा,
हजुर
गोठालो भएर हेऱ्यो, गोठा बस्यो। इलिम चाहिँ के थियो भन्दा डन्डीको खेल्थ्यौँ अनि लात्ती खेल्थ्यौँ। म चाहिँ अलिक सानो थिएँ, लात्ती खेल्थ्यौँ। अनि हाम्रो साइला काकाले सबैलाई जित्थे, त्यही भयो। अनि त्यहाँदेखि अलिकति पछाडि चाहिँ अनि त्यो अधिकारीहरूसँग लाग्यो। त्यहाँदेखि पछाडि त अब गोठामा बस्यो। ती साथी साथी कता कहाँ पुगे के भयो गर्दै गर्दै लाँदा अब गोठामा बस्यो। अनि दिनदिनै परिवार भयो, अन्त आफ्नै गरिहाल्छ गर्नु पर्यो।
आफ्नै गर्नुभयो। अनि तपाईँका दौतारे साथीहरूसँग कहिलेकाहीँ फोनमा कुराकानी हुन्छ कि हुँदैन?
अहिले छैन
छैन? तपाईँलाई अहिले यसो सम्झिँदा त्यो बालापन फर्केर हेर्दा कस्तो लाग्छ?
होइन। मैले यसो सम्झा बालकालदेखिको अहिलेसम्म ल्याउँदाखेरि मानवता मान्छे उनी हो, तर देशको प्रगति हो कि न अब हाम्रो प्रगति हो, कहाँ हो कहाँ पुग्यो।
हजुर
अब हामीहरूका पालामा भनेको हामीहरू बाबुआमादेखि आज अलिकति बसेर केही खायो भने माछ आज गाली खाइन्छ भने डराइन्थ्यो।
हजुर
अनि त्यस्तै गोठालो बस्यो। अनि त्यहाँ गर्दै गर्दै ल्याएर अहिले भनेको अब विदेशमा आइयो, क्यानाडामा आइयो। क्यानाडा आएपछि सबै इङ्ग्लिस छ, बोल्दैन, एउटा एउटा उयो हाल्यो, हाई हाई भनौँ, how are you good भन्दै यस्तै हिँड्थ्यो।
हजुर हजुर
अरू मेरो केही पनि छैन।
छैन। अनि तपाईँले अर्मा परमा गोठमा बस्न चाहिँ कतिको उमेरदेखि सुरु गर्नुभयो?
म बसेको पहिला दिदी र कान्छी फुपूसँग भेडा हेऱ्यो।
हजुर
भेडा हेर्दै हेर्दै लाँदाखेरि भेडा बाख्रा हेर्थ्यौँ। त्यहाँदेखि अलिक 7 वर्षको कसो थिएँ होला म र अनि बाबैसँग गोठा बसेँ।
हजुर
बाबैसँगै गोठै बस्दै बस्दै मेरो चाहना त्यति बेला के थियो भने गोठ रुङ्ने, दिउँसो बस्नु आउँछन्, ठेकाभाँडा फुटाउँछन् अथवा भकरा पासेर बासा हान्छन् भनेर एक दिवसै बसेँ।
हजुर हजुर
त्यसरी बस्यो। अनि पछाडि अनि गर्दै लाँदा अलिक गाई पनि सिक्यो, के गर्दै गर्दै लाँदा म गोठा बसेको 7 वर्षदेखि नै हो।
7 वर्षदेखि।
7 वर्षदेखि पशुमा बसेको।
भनेपछि तपाईँ 7-8 वर्षको हुँदा रुख हुँदै पनि चढ्न सकिसक्नुहुन्थ्यो।
चढिन्थ्यो, धेरै चढिन्थ्यो। साइलो काका साह्रो चढ्थे होइन, अनि साइलो काकासँग लागेर साह्रो चढ्थ्यो।
हजुर। अनि यसो अहिले फर्केर हेर्दा त्यो गोठहरू भयो, गाई भए, तपाईँले थाहा पाउँदा पहिला गाई, म त गाईको नाम पक्कै भन्थेँ होला, पहिला गाईको नाम तपाईँलाई थाहा छ के भनेर बोलाउनुहुन्थ्यो तपाईँहरूको घरमा भएको गाईको नाम?
पहिला हाम्रा बारेका पालामा एउटा लालमु भन्ने र गुराँसी भन्ने गाई थिए।
हजुर
त्यो लालमु भन्ने गाई चाहिँ के थियो भने अब ब्याएपछि एक महिनासम्म चाहिँ एउटा माइला काका मात्रै थिए, माइला काका मात्रै, अरू छेउता पर्न दिँदैन थियो त्यो गाईले।
हजुर
अर्को त्यो गुराँसी भन्ने गाई चाहिँ पुरा छारो बसेको थियो होइन।
हजुर
अनि कसलाई बेचेको थियो अरे, एउटा पलबहादुर बुढालाई बेचेको थियो अरे। त्यो बेचेको थियो अरे, उसले लगेर बाँचेर राति किला राम्रोसँग आयो अरे।
औ।
किला राम्रोसँग आयो अरे र अनि त्यहाँ फेरि लाला गर्दा चाहिँ आमैले दिँदैन अरे, नदिउँ यो गाई राखौँ भनेर चाहिँ गुराँसी गुराँसी भन्थे।
हजुर।
निकै ठुलो जुरो थियो, त्यसलाई कसैका गोरुले कसैका भैँसीले जित्दैन थिए।
हजुर। औ।
अनि त्यहाँ पछि गुराँसी भन्थ्यो। त्यो धेरै वर्ष बाँचेर पछि बुढो भएरै मऱ्यो।
औ। अनि तपाईँ के अरे तपाईँले जान्दा कस्ता लुगा लाउँथे? तपाईँहरूलाई कस्ता लुगा दिन्थे?
लुगा लाउँथे पहिले दौरा सुरुवाल दौरा थियो, खाँडी भन्थे।
हजुर। हजुर।
दौरा लाग्यो लाग्यो, दौरा सुरुवाल लाग्यो। त्यहाँदेखि पछाडि त्यो खाँडी अलिक सकिँदै गएर अनि कमेस सुरुवालमा पुग्यो, त्यस्तै लाग्यो।
त्यस्तै थियो। ए।
त्यस्तो प्यान्टहरू लाउनु चाहिँ यही विदेश आएर मात्रै नभए कहिले लगाएको छैन, अहिले पनि लाउनु मन त्यति लाग्दैन।
अनि तपाईँको हजुरबुवा हजुरआमाको स्वभाव चाहिँ कस्तो थियो?
हाम्रा हजुरबा त खै हकिला छन् भने हामी डर लाग्छ, म चाहिँ साह्रै प्यारो छ हजुरबाको हो।
हजुर। हजुर।
खै अरूलाई एउटा भनेपछि अर्को थप्नु पर्ने त हकिला थिए सबै, भच्चाब्लो भच्चाब्लो भन्थे, भच्चाब्लोले मार्छ भन्थे।
हजुर।
मसँगका दामलका केटाकेटी अब हाम्रा बाबै पुगेपछि टाप कस्थे, डरले हो कि के भएर हो।
हजुर।
अनि उनको भनाइ चाहिँ के भने तडीमा धोती गाँठ्यो भन्थे।
तपाईँ चाहिँ जेठो नाति सबैभन्दा।
म जेठो नाति हुँ।
हजुर। भनेपछि त निकै हजुरबा हजुरआमाको धेरै प्यारो भयो।
धेरै प्यारो भयो। अनि कारबारी काम गर्दछन् त्यति बेला धेरै वर्ष गरेर अनि हाम्रा बुबाले अलिअलि पढाएछन् नेपाली, अनि पढाएछन् र अनि बुबालाई कारबारी बनाए।
हजुर। हजुर। अनि बुवा, तपाईँको बुवा र आमाको स्वभाव चाहिँ कस्तो थियो?
मेरो बुबाको स्वभाव त अब घर साह्रै बस्दैन थिए, कारबारी भएर चाहिँ हिँडिरहन्थ्यो।
हजुर।
उसको स्वभाव के थियो भने उसले गोरु जोत्नदेखि बिच अरू त्यति गरेन, पठाएनन् होइन।
हजुर। हजुर।
गोरु जोतो फागुनमा अब मकै छरुन्जेल अनि त्यहाँदेखि गोडेगाला अनि जेठ असारमा खन्थे। त्यो जोतेपछि कहाँ खजना उठाउन, कहाँ माम्रो भन्थे, कहाँ के भन्थे, साह्रै बस्दैन थिए।
हजुर।
आमा चाहिँ खोइ हामीलाई एक्लोबाट कुटेको नि थाहा छैन, कुनैलाई थाहा छैन, त्यति गाली पनि गरेको मलाई थाहा छैन।
हजुर।
बरु बेला बेला साइला काकाले अलिक गाली गरेको लाग्थ्यो होइन, अरूको गाली पनि खाइएन, एक्लोबाट खाइएन।
हजुर। अनि तपाईँका काकाहरू चाहिँ कतिजना?
मेरो तिनजना
तिनजना। अहिले हुनुहुन्छ कि सबै स्वधाम जानुभयो?
माइला काका चाहिँ छन्, कान्छा काका र साइला काका चाहिँ गइसक्यो।
जाइसक्नुभयो। ए। अनि अहिले यसो सम्झिँदा हजुरबा हजुरआमालाई सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
अहिले मैले यसो सम्झिँदाखेरि त्यति बेलाको नगर भनेपछि त्यो गर्ने ढिपीले गर्ने कुरो आउँदैन थियो होइन।
हजुर।
त्यसो भए चाहिँ स्वभाव चाहिँ राम्रै रहेछ अहिले सोच्दाखेरि, एकदम एकदम ठिक रहेछ त्यति बेला समयमा।
त्यतिखेरको समय ठिकै। अनि तपाईँको बुवा र आमा चाहिँ स्वधाम तपाईँ कति वर्षको हुँदा जानुभयो?
आमा जाँदा त म 30-35 काने थिएन, काने थिएन, बिमारी भइन्। बिमारी हुँदा के के गर्नु नआउँदा 81 राति साह्रो परेर भाइ पनि थिएन, कोही थिएन होइन। बाबा चाहिँ त्यसो छक्कपछि छक्का भएर नि हिँड्थे, छक्का भएर हिँड्थे।
हजुर।
अनि धेरै लामो बिमारी पनि भएनन्।
हजुर।
अनि बाबा चाहिँ क्याम्पमै आएर यति साल मुनि एका रहेन मलाई।
30 वर्ष 25 वर्ष जति भयो होला कि?
बाबा जानुभएको
हजुर।
त्यस्तै त्यस्तै होला, त्यस्तै त्यस्तै होला। क्याम्पमा आइकन पनि धेरै पछाडि गएका हुन्।
हजुर।
अनि तपाईँ भुटानमा बस्दै गर्दा बिस्तारै तपाईँ बढ्दै जानुभयो। भुटानमा त झारलाङ्गी जानु पर्यो, सेक्तेले पेकेके जानु पर्थ्यो अरे, तपाईँ जानुभयो कि जानु भएन?
म पछि एक दुईचोटि गएँ, नभएदेखि पहिला बाबु कारोबार चाहिँ झारलाङ्गी खजना मिना थियो।
हजुर।
अब बाबाले कारोबारी गरुन्जेल हाम्रो त्यो झारलाङ्गी जाने कुरै आएन, कुरै आएन। अनि पछि बाबाले छोडेपछि यता दागाजङको बाटो खन्नेवाला एक खेप त्यहाँ गएँ।
हजुर।
अनि एक बाजी उता उता चाँचेतिर, सुनको चाँचेतिर गइयो एक बाजी।
हजुर।
त्यहाँबाट सेतुले गर्दा उयो यतिचोटि मात्रै गयो, गरिएन।
गर्नु नपरेन,
बाबाले जोगाए, दुनियाँका छोरा जान्थे, हामीहरू
परेन जानु।
परेन जान, परेन परेन।
अनि अब बिस्तारै बढ्दै बढ्दै गएर चाहिँ अलिक ठुलो पनि भयो। तपाईँले व्यापार व्यवसाय गर्नुभयो कि गर्नु भएन?
मैले केही होइन, खालि खेती किसान मात्रै हो, खालि खेती किसान मात्रै हो।
खालि खेती किसान। तपाईँको भुटानको घर नम्बर र ठाम नम्बर कति हो थाहा छ?
घर नम्बर चाहिँ 88 हो,
हजुर।
ठाउँ नम्बर कसो भन्थ्यो त्यो चाहिँ आएन।
अनि तपाईँको जन्म भएकै ठाउँबाट निस्किनु भयो कि?
घर चाहिँ अलिकति तलतिरपट्टि भएको छ निस्क्यो, तर त्यो घरबाट म जन्मे घरबाट निस्केको थिएँ म।
अनि त्यो ठाउँलाई चाहिँ के भन्थे?
सुकाम भन्थे, सुकाम भन्थे
छुकाम। छुकाम चाहिँ गाउँको नाम, अनि ब्लक चाहिँ दोहोरोना डागापेला।
गाउँको नाम। बुढो चाहिँ दोहोरोना भन्थे, गाउँ चाहिँ सुकाम भन्थे। ढाका बेला।
अनि अहिले तपाईँलाई यसो फर्केर हेर्दा त्यो देश, त्यो तपाईँहरूले दुःख गरेर सिर्जना गर्नुभएको घर, जग्गा जमिन बेला बेला सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
बेला बेला सम्झिँदा चाहिँ के लाग्छ भने त्यहाँका त्यति बेलाको समयमा ठिकै थियो, राम्रै थियो, राम्रै थियो।
हजुर हजुर
अब खानाका लागि खाँचो थिएन, वस्तु पालिएको थियो, दहीमै खाइएको थियो, खाइएको थियो, ठिकै थियो, ठिकै थियो।
हजुर, ठिकै थियो। अहिले यसो सम्झिँदा भुटान छोड्नु ठिकै थियो होला जस्तो लाग्छ कि बेठिक गरिएछ जस्तो लाग्छ?
एकतिर हेरेर ल्याउँदा त ठिक होइन जस्तो लाग्छ, ठिक आफ्नो आफ्नो शरीरले ठिक होइन जस्तो लाग्छ।
ठिक होइन जस्तो लाग्छ। हजुर
र अनि सोचेर ल्याए, अनि पछि त्यहाँ गर्दै ल यसो छोराछोरी सम्झँदा चाहिँ खोइ त्यो भुटानमा पनि जहाँ चाहिँ ती छन्।
हजुर
यहाँ आएपछि त किनभने छोराले गाडी कुदाए कुनै के गर्छन्, कुनै के गर्छन् होइन।
हजुर
यहाँको प्रगति पनि राम्रै छ। मलाई त अलिक अशान्ति चाहिँ हुँदो रहेछ होइन, वल्लो घर पल्लो घर चिया खाँदा हिँड्ने बानी।
हजुर हजुर,
त्यसो भए छोराछोरी रमाइलो छन्, रमाइलो छ यहाँ, रमाइलो छ, रमाइलो छ, एकदम रमाइलो छ।
रमाइलो छ, रमाइलो छ, त्यही नै ठुलो कुरा हो। अनि तपाईँले पहिलोचोटि नि सानोमा त देख्नु भएन, अलिक ठुलो भएपछि पहिलोचोटि देख्दा पैसा तपाईँहरूका पालामा कस्तो हुन्थ्यो?
हाम्रो पालामा पहिला चाहिँ यो तामाको पैसा थियो, दुली परेको, टिका लाएर दिन्थे, दौरा लाउँथ्यौँ, दौरामा गाँठो गाँठो बोक्थ्यौँ, 2 पैसै कसो के भन्थे।
हजुर हजुर
अनि त्यो लहर अनि पछाडि पछाडि आठानी आयो, भोटे आठानी भन्थे।
हजुर
त्यो भोटे आठानी निकै निकै आयो। अनि निकै आएपछि अनि त्यहाँबाट लोड चल्यो, फेरि त्यो आठानी हरायो।
ए
अनि त्यहाँदेखि 100का लोड त्यति बेला म देख्थेँ, थिएँ जानिनँ।
हजुर
10का र 50का थिए, 50का 5का 10का यस्तैमा थिए।
हजुर
अनि पछि त 1का निस्के, 5का निस्के, 10का 20 50 यस्तै 100।
हजुर, त्यो तपाईँहरूका पालामा पैसा थोरै थियो।
थोरै थियो, एकदम थोरै थियो।
हजुर।
5 रुपियाँ बोक्यो भने के नै बोक्यो जस्तो लाग्छ हामीहरू सानोमा।
अनि बजारहरू नजिकै थियो कि टाढा जानु?
टाढा थियो बजार, बजार टाढा थियो, बजार जान धेरै टाढा थियो पहिला चाहिँ।
पहिलोचोटि तपाईँ कतिको उमेर हुँदा बजार जानुभयो?
म 13-14 वर्षमा थिएँ होला। अनि बजार जान कालीखोला भन्थे, चाइना कालीखोला जान्थेँ। अनि मैले जान जोरदार गएँ, रोल गर्थेँ। त्यो भोलिपल्ट हिँड्नु त अघि राति निद्रा आएर कति बेला उज्यालो उज्यालो हिँड्नु हो।
हजुर
अनि जाँदा त गयो, अनि आउँदाखेरि अलिकति नुन किनेर साइलो काकाले घोडा थियो, घोडालाई पनि त्यो नुन लिएर, नुन पनि 10 केजी कसो मात्रै थियो है,
हजुर हजुर।
धेर पनि थियो। यो ढाकाले डल्लो घोटेर पुरा घाउ भएको त्यस्तो हो। अनि त्यसो गर्दै गर्दै बोक्दै बोक्दै लाँदा बानी भइएछ, त्यो पनि याद भएन।
बानी भयो। अनि तपाईँले डोका बुन्न, हलो बनाउन, जुवा बनाउन सिक्नुभयो कि सिक्नु भएन?
जति बनाउनु साइलाका बाबै चाहिँ त्यति बनाउँदैन थिए, अलिक लाउँथे।
हजुर
बाबाले जति बनाउँथे त्यहाँ साइला काका भन्थे, सबै त गरियो। डेली बन्यो, फिपी भन्थे, पेटारा भन्थे, पेटारा डेली भन्थ्यो, डेली गोठा राख्ने डेली पनि बन्यो।
हजुर।
डोका ढाका घुम त्यो चोयाले गर्ने चिज चाहिँ सबैले गरेँ, मैले सबै गरेको। अहिले पनि त्यस्ता भेट्नु भने त्यो आउँछ, आउँछ।
आउँछ
त्यो साना बिर्सेको चाहिँ जानेको चाहिँ बिर्सिँदो रहेछ।
पक्का पनि। अनि तपाईँहरू त अलिक ठुलो हुँदै हुँदै गएपछि पक्का देख्नुभयो होला, तपाईँहरूलाई धेरै छोराछोरीलाई पाल्न तपाईँको बुवा आमालाई कतिको गाह्रो थियो त्यो समयमा?
खै त्यो समयमा त यसो विचार गर्दाखेरि गाह्रै रहेछ अहिले सोच्दा चाहिँ।
हजुर
तर त्यति बेला खै लुगा धुनु त्यति पर्दैन थियो, नुहाउनु धुवाउनु पर्दैन थियो। अलिकति हिँड्न थाल्यो भने कि बाख्रा हेर्नुपर्ने, कि बाख्रालाई घाँटै हाल्नुपर्ने होइन, कि बाख्रा हेर्न जानुपर्ने, टुङ्गा टुङ्गा हुन्थ्यो।
हजुर।
त्यति गाह्रो भयो जस्तो त्यति बेला समयमा अहिले सोच्दा पनि त्यति गाह्रो भयो जस्तो लागेन।
नुहाउने ओर्ने चाहिँ पानी परेर आफै नुहाइयो भने नुहाइयो,
नुहाउने भन्ने त कति दिनमा नुहाइन्थ्यो, त्यस्तै त्यो चलाउने त्यस्तै थियो।
थाहै चलाउने त्यस्तो त।
अनि लुगा धुँदा साबुन चलन थिएन, खरानी पानीले त्यो पनि 15 दिन धुन्थे कि न महिनामा कसो धुन्थे, खरानी पानीले पन्जार लगाएर धुन्थे, त्यस्तै थियो।
हजुर, त्यस्तै त। अहिलेको जमाना कस्तो आयो भने छोराले पनि बाउलाई बाउको नाम सिधै भनेर बोलाउने चलन आइसक्यो। तपाईँहरूको पालामा तपाईँलाई चाहिएका कुरा अथवा तपाईँले भन्न चाहेका कुरा बुवा आमालाई अथवा आमालाई भन्दा पनि बुवालाई भन्न कतिको सहज हुन्थ्यो?
होइन, आफूमा ठुलाको नाम काट्नै हुँदैन थियो त्यति बेला, कुटाइ खाइन्थ्यो।
हजुर
आफूमा उकालो नामले बोलाउनु त हुँदैन भन्थे।
हजुर
र त्यसलाई के भन्नुपर्छ होइन, काले भन्नुपर्छ कि गोरे भन्नुपर्छ कि त्यस्तो थियो।
हजुर।
अनि बाबुलाई बोलाउनु पऱ्यो कि बाबु भन्नु पऱ्यो, बाबै भन्नु पऱ्यो। अनि काकालाई साइलो बाबु माइलो बाबु यस्तै हुँदै लान्थ्यो। अनि पछि पछि चाहिँ काकातिर गएको चाहिँ पछि नै मात्रै हो।
नभए साइला बाउ काइला बाउ।
साइलो बाबु माइलो बाबु काइलो बाबु यस्तै थियो। अनि आफ्ना बाबालाई बाबु भन्नु, अनि हजुरबालाई हजुरबा पनि होइन बाबै आमै, त्यस्तो थियो।
हजुर। अनि अब फेरि तपाईँ बढ्दै गएपछि एउटा उमेर आउँछ, तपाईँ स्कुल जानु भएन।
म गइएन,
तपाईँहरूको पालामा स्कुल नजिकै थियो कि थिएन?
नजिक थिएन, धेरै टाढा थियो स्कुल।
हजुर
स्कुलमा लानु बाबुले त नाम लेखाएछन्।
हजुर
बाबै र म कान्छाका गोठा थियौँ होइन, पातालमा थियो गोठ।
हजुर
त्यो बाबुलाई उहाँ नाम लेखाएछन् र मनहरू त्यो स्कुल चलेन त त्यति।
हजुर
अनि मनहरूलाई भागी लागेछ। अनि मनहरूले कालबारीलाई भागी लाउँदाखेरि हाम्रो बाबुलाई कुनै कतिजना भागी लागेको छ। अनि अरू केटा लेखाउँदाखेरि उसको छोरो गोठा आएछ, हामीलाई स्कुल पठाउँछ भन्ने यो आएछ।
हजुर
अनि त्यसो आएर अनि गोठा गएर फकाए मलाई, दिउँसो गएका थिएँ, म सर्ट किनिदिन्छु, जुत्ता किनिदिन्छु, स्कुल जाउँ ल गोसी स्कुल भने ल भने।
हजुर
अनि भरे बाबाले भनेपछि छोराले कुनैले काट्दैन थियो फेरि।
हजुर
अनि भरे बाबै आए, बाबाले त्यो बाबुलाई खुसी पार्न किन घाँस काटे माछाभरि होइन
हजुर
काटेको थिएँ। अनि बेलुका मैले त यसो यसो भयो, नलगी नहुने भयो भन्दाखेरि ए जाँदैन, पढेको के खाम हलो जति खा माम भनेर।
हजुर।
अनि मलाई पनि त जाने कुरो आएन। जति माइने गोटा बस्नुपर्छ, भोलि दिनुपर्छ, मजाले जुसमा भात खानुपर्छ भने हो न हो, बाबुले चाहिँ लाउनु बल गरेको।
अहिले यसो सम्झिँदा म स्कुल जानुपर्ने रहेछ जस्तो लाग्छ लाग्दैन?
त्यो बाबाले छोडिदिएको थियो भने त्यति बेला पढ्न पनि अलिअलि आउँथ्यो होला होइन, अलिकति बा केही गरिन्थ्यो कि लाग्छ।
हजुर हजुर जस्तो लाग्छ।
पछि त्यस्तो लाग्यो हो।
हजुर
पछि अरू अरू पढेर अनि नानीहरू पछि अनि पाउमा स्कुल आयो, त्यहाँ नानीहरू चाहिँ पढ्न थालेँ ठक्क त्यति बेला गएर फेरि बा टिचर पनि हुन्थ्यो कि अलिक के हुन्थ्यो भन्ने पनि लाग्थ्यो।
हुन्छ कि जस्तो। अनि अब बिस्तारै फेरि बढ्दै बढ्दै गएपछि के भयो त, अब चलन अनुसारको बिहे पनि गर्नुपर्ने भयो। तपाईँले बिहे चाहिँ मागेर गर्नुभयो त कि भगाएर?
मागेरै गरेको, मागेर हजुरबाले गरेर दिएको
मागेर गरिदिनु। हजुरको ससुराले चाहिँ के थारे?
पौडेल।
पौड्या। तपाईँको बिहे गर्दा तपाईँ कतिको उमेरमा हुनुहुन्थ्यो?
9 वर्ष माघमा 8 वर्ष पुगेँ होइन, अनि फागुनमा 9 लाग्यो, त्यही 9 वर्ष गरेको।
हजुर।
सानो फुच्चे केटाकेटी
केटाकेटीको खेल्ने उमेरमा बिहे भयो।
खेल्ने आउने गरेको। अब त्यो मेरा बिहेमा चाहिँ एउटा बल्के साइलो भन्थे होइन, त्यो बाबुको प्यारो थियो।
हजुर।
त्यो बिहे जग्गा सबैले उसैले गरिदिएको, सबै उसैले गरेको।
अनि तपाईँलाई थाहा छ के के गरेका थिए, के के ल्याएका थिए बिहेमा?
बिहेमा त्यो के थाहा छैन होइन, त्यो जग्गा बसेर पानीसँग थाहा छ, अनि बचेर बसेर भात खाएको थाहा छ।
हजुर हजुर हजुर
फागुन अलिक जाडो जाडो रहेछ होइन,
हजुर
जाडो त गोडा धुन अब चुल्हामा लगाएर राख्थे।
हजुर
त्यो जाडो भएर त्यो गोडा धुने धेरै जने खुट्टा ठिरिया त्यति थाहा छ। ठक्क अब त छोरी हुन्थ्यो भनौँ होइन।
हजुर। त्यतिखेर माइजू पनि त सानै हुनुहुन्थ्यो होला नि त।
म अलिक ठुलो थिएँ, अलिक ठुलो,
तपाईँ र माइजूको उमेर कसको हुन्थ्यो?
2-2.5 वर्ष जेठी हो।
तपाईँभन्दा। अनि बिहेमा जानुभयो, अनि उता।
अनि बिहेमा गइयो, अनि बेहुली पुर्याउन भनेर
हजुर
लगे गइयो, खाना खाइयो आइयो होइन। साइला काका थियो यताउता गर्ने थिएँ पछाडि।
हजुर
अनि कान्छी फुपू त्यो घरमा थिइन् कि, कान्छी फुपू भएकाले साइला काकाले लिएर जान्थे, अनि यताउता कान्छी फुपूले ढाकिदिइहाल्थिन्, सजिलो थियो।
हजुर हजुर। सजिलै थियो, सजिलै थियो। अनि मैताले चाहिँ कति वर्षको भएपछि ल्याउनु भयो?
मैताल त वर्ष दिनमा ल्यायो भने ल्यायो, ल्याएन भने ज्वाला भन्थे होइन।
हजुर
त्यसो गर्दै गर्दै 4 वर्ष कि 5 वर्षमा ल्याइयो, त्यहाँ ल्याइयो 3 दिनको लागि भन्थे होइन।
हजुर हजुर
फेरि लग्यो, अनि त्यहाँ फेरि ज्वाला लाग्छ भने त्यहाँ ल्याइयो। घरमा ढुक्कै आएको त 17 वर्ष 18 वर्ष कति भएको थियो। 9 वर्षमा बिहे गरेको होइन, लाग्दै 17-18 मात्रै हामीहरू ज्यान सँगै बस्यो।
हजुर। दुईजना सँगै बस्नुभयो। तपाईँको पहिलो सन्तान चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
पहिलो सन्तान म टक्कै 20 वर्षमा थिएँ, अमरबहादुर छोरो जन्मिँदा।
तपाईँका जन्मे जति सबै छोराछोरी अहिलेसम्म छँदैछन्।
छँदैछन् छन्।
तपाईँलाई चाहिँ तपाईँका छोराछोरी पढाउन, बढाउन, हुर्काउन कतिको गाह्रो भयो?
खोइ त्यति बेला चाहिँ मैले त्यो पढ्न नपाएर त्यो उता जान नपाउँदा सबैले पढाउनु भन्ने थियो होइन।
हजुर
मैले लागेको थिएँ, त्यो पाको स्कुलमा लागेको थिएँ। अनि पछाडि अलिक केही भएर अनि निस्क्यो, ठुली छोरी चाहिँ गइनँ।
हजुर
अरू चाहिँ एकबार चाहिँ मैले स्कुल लागेको, स्कुल पढेर केही गर्ने भन्ने थियो।
हजुर
अनि लथालिङ्गै भयो, पढ्दा पढ्दै भोटाङ त्यस्तो भयो, नेपाल आयो। नेपाल आएर पढ्नुपर्छ भन्दा मान्छेहरूको बिहे गरेर हाइवेमा, अरू चाहिँ पढ्ने भनेर पढ्नु पढाएकै हो,
हजुर। जति जति सके त्यति त्यति पढाएँ।
सकेँ, पढेँ। अनि ठुलो दिन यसो जागिर गर्न थाल्यो, त्यसले पनि भाइ बिनालाई हस्टे गरौँ,
हजुर,
मैले पनि त्यता कता कता अलि हस्टे गरेँ। त्यसरी पढ्न चाहिँ 3 चाहिँ पढेँ।
राम्रै नै। ए, अन्त अब फेरि बिहे गरिसकेर सँगै सँगै चाहिँ आमा बुवासँगै अथवा दाजुभाइ सबैसँग चाहिँ कति समयसम्म बस्नुभयो?
50 52 कसो भयो तपाईँ छोरो बेग्लै हुँदा त्यतिको उमेर छ।
हजुर।
अनि त्यो बेग्लै भयो, त्यो यताउता भरपुरी राम्ररी निस्केर बसिहाल्थ्यो।
अनि अब भुटानमा बस्दै गर्दा पछि तपाईँ आमा बुवासँगै अथवा दाजुभाइ सबैसँग एकै ठाउँ बसिरहनु भयो कि छुट्टिएर सँगै भिन्न भिन्नै ठाउँ बस्नुभयो?
ए त्यो भाइ र म थियो, म छुट्टिएर गएँ पहिले होइन।
हजुर
म छुट्टिएर अलि माथि अलि लेखमा थियो, त्यहाँ बसेँ 2 वर्ष कि 3 वर्ष।
हजुर
अनि 1-1.5 वर्ष कति बसेपछि कान्छी बुहारी ल्यायौँ होइन, जारी गरेर।
हजुर।
अनि बस्दै लाँदाखेरि फेरि बाबा त मारेर आमाले के भन्नु भने मैले बुहारी म मर्ने होला, मेरो यसले कर्म गरेर ल्याएकी बुहारीको हातको पानी खाएर मर्न पाऊँ भनेर उत्पात गरिन्। अनि माथि बसेको हामी अनि पनि जान्छन् त्यसै भन्छन्, अनि पनि जान्छन् त्यसै भन्छन्। अनि भाइले म सल्लाह गऱ्यौँ। सल्लाह गरेर अनि म बस्न भाइ गयो,
हजुर।
माघमा हो कि फागुनमा हो। अनि म आएँ ठुला घरमा पसेँ होइन, भाइ निस्केर उहाँ गयो।
हजुर।
उहाँ गयो, त्यो आफ्नो आफ्नो त्यो भाइ त आफ्नो आफ्नो छँदै थियो।
हजुर।
अझै लाग्यो। अनि जेठ फागुन गयो, फागुन चैत वैशाख जेठमा आमा खस्नुभयो। आमा खस्नुभयो। अनि बाबा अलि दिन बस्नुभयो, त्यहाँ भाइकामा गएँ, भाइसँगै बसेको थियो बाबा।
अन्तिमसम्म कान्छा बाबासँगै बस्नुभयो।
भाइसँगै बसेको
अनि अब भुटानमा आफूले सबै थोक जम्मा गरेर आफ्नो सृष्टि गर्दै गर्दा फेरि भुटान छोड्नुपर्ने अवस्था आयो। तपाईँले चाहिँ भुटान छोड्दा फर्म भरेर छोड्नुभयो कि फर्म भरेर?
फर्म भरेर चढेका हौँ, फर्म भरेर चढेका हौँ।
तपाईँले के सोचेर चाहिँ अब यो देशमा बस्न सकिँदैन भनेर छोड्नुभयो?
होइन, बाबालाई लगेर जेलमा लगेर कुटेर अनि बाबा आए होइन।
हजुर।
बाबा आएपछि सबै उतै पनि कुटो, ऊ पनि जाने ऊ पनि जाने भनेपछि नबसौँ यहाँ, अब सबै गएपछि वल्लो गर्ने गयो पल्लो गर्ने सबै गयो भनेपछि लाग्यो बाटो।
हजुर।
फर्म भरेर राम्ररी बाटो लाग्यो।
सबै गाउँभरिको सबै एकैचोटि हिँड्नुभयो कि?
एकैचोटि झन्डै एकैचोटि जस्तै हो, गाउँै थियौँ।
अनि तपाईँको सम्पत्ति भयो, गाई बाख्रा वस्तु जे जति थिए सबै बेचबिखन गर्न पाउनुभयो कि पाउनु भएन?
बेचियो 2025 पर्नेलाई 500 1000 रुपियाँ दियो, बेच्न त बेचियो।
सबै बेच्नुभयो।
अनि दोडामा गाई चाहिँ लिएर कालीकोला हुनेसम्म दोडामा गाई चाहिँ मैले लिएर आएको थिएँ।
हजुर।
अनि त्यहाँ राख्दाखेरि फर्किजान्छु भनेर भने होइन, फर्किन्छ भनेर एउटाको बाछी थियो, एउटा बर थियो, ठुलो थियो बर चाहिँ।
हजुर।
फर्किँदाखेरि अब फर्किहाल्नुपर्छ अरे भनेर त्यो बर एउटा अर्जेल हो कि के छेत्रीकामा राखेर आयौँ, नबेचेर राखेर सत्य माया आयौँ। माया आयौँ। त्यसका 2-3 वर्ष हो कि 4 वर्षमा जाँदा त्यो गाई मऱ्यो भन्यो।
सकियो।
दस के एउटा गोरु रहेछ, त्यो बर चाहिँ बाँचेछ, ठुलो भएको छ, 2-3 बाली जोतेको रहेछ।
हजुर।
अनि त्यहाँ कसैले भने यो गोरु त निकैमा बेच्छ भनेर। अनि त्योले भन्यो मेरो अहिले धान पनि फलेन, अहिले जाऊ 200 रुपियाँ कति दियो, 200 रुपियाँ यो लिएर जाऊ, पछाडि फेरि आएर लानु भनेर के गइन्थ्यो होइन।
हजुर।
अनि दुईमा गएपछि त्यसो सक्यो, अझ बेचेर आएका।
देश छोड्दै गर्दा फेरि फर्केर आइन्छ भन्ने त कहाँ त लागेको थियो।
एकदम लागेको थियो, एकदम लागेको थियो। यो झम्पल कोदाला एउटा परेका छेउमा राखेका छन् होइन, आडमा राखेका छन् झम्पल कोदाला।
हजुर।
एकदम फर्केर आइन्छ भने त कतिवटा लु बिउ पनि गाइराख्नुपर्छ भने, तर बिउ चाहिँ गाडेनन् होइन।
हजुर।
फर्केर आइरहेछ भन्दा गोलो गोलो चिर्ता कति रुखा फेला कति परेका फेला राखेर हिँडेका
फेरि फर्केर कहिल्यै जानु परेन।
परेन।
अहिले तपाईँलाई त्यो आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफू खेलेको ठाउँ सम्झिँदा कस्तो लाग्छ?
अहिले सम्झाउ अब छोराछोरी यतै रुझाए आफूले मात्रै त्यहाँ राम्रै लाग्छ भन्न अब नसकिने पनि रहेछ होइन।
हजुर।
यतै रुझाए। अब त्यता ठाउँमा उकालो ओह्रालो हिला झरी त्यो वस्तु पाल्दा गाई द्वारा हलो जोतेर खाँदैन, अब त्यसो खाँदैनन् पनि।
खानलाई गाह्रो छ।
अब यतै रुझाए यतै रमाइलो छ,
हजुर। अब जिन्दगी यस्तै यस्तै हो।
यस्तै यस्तै हो, अब यस्तै यस्तै हो।
अनि तपाईँले घर छोडेर चाहिँ कति दिन हिँड्नु पर्यो गाडी भेट्नका लागि?
भुटान छोड्दा
हजुर।
3-4 दिन हिँडेर मात्रै गाडी भेट्नु आएका।
गाडी भेटाउनु। तपाईँले पहिलोचोटि गाडी चाहिँ कतिको उमेरमा देख्नु भएको थियो?
मैले गाडी देखेको 13-14 वर्षमा हो
हजुर।
गाडी देखेको चाहिँ।
साइकल होइन, नाङ्गाको कुँडा साउदा छन् कुद्दो रहेछ भनेर अब साइला काकाहरू कुरा गर्थ्यौँ होइन, गर्थ्यौँ।
हजुर हजुर।
गाडीमा चढेको त म कति भएछ हौ भन्दा निकै निकै पछाडि नै हो, निकै पछाडि 26 28 28 29 31 32मा हो कहाँ कालेबुङ जाने बेला साइला काका र म एउटा मगरले लिएर गएर कालेबुङ जाँदा चढेको।
निकै। पहिलोचोटि गाडी देख्दा तपाईँलाई कस्तो लागेको थियो?
मजा मजा लाग्यो क्या, गोठालो मान्छे होइन, गाडीमा चढेर उर्र जाँदा छिटै पुग्यो।
मजा लाग्यो? हजुर। छिट्टै पुग्यो।
हाम्रो साइला काका चाहिँ अलिक बोमिट गर्थे, अनि साइला काका चाहिँ गाडीमा त्यति रुचाउँदैन थिए, बोमिट भइजाने।
हजुर।
मलाई चाहिँ केही पनि भएन।
तपाईँले जान्दा नि अब फेरि फर्काएर अलिक सानैमा लग्यो, तपाईँले जान्दा बाख्रा खसी गोठाको कसरी थियो?
बाख्राको धेरैमा 25 रुपियाँ थियो, बोका खसीको धेरै हुनेको 52, योभन्दा थिएन हौ, थियो थिएन।
हजुर हजुर। तपाईँले जान्दा सुन चाहिँ कसरी तोला थियो?
होइन, किनबेच गरिनँ। हाम्रा बाबाले किनेको 120मा हो कि न 25मा तोलाको जस्तो लागेको,
अहिले त कहाँ पो।
त्यसरी किनेको।
अनि तपाईँले जान्दा एउटा छोराछोरीको बिहे गर्नु पर्यो भने कति खर्च लाग्थ्यो?
खर्च छोरीको गरे भुटानमा मिल्यो होइन,
हजुर
खाने सबै घरैमा हुन्थ्यो, अनि त्यही लुगो लानु पर्थ्यो, अनि ज्वाइँलाई दिने साई मुद्रा हुन्थ्यो, यसो चाँदीका बनाउँथ्यो पाताला होइन, अनि खर्चै हुँदैन थियो,
हजुर हजुर। 200-400ले पुग्थ्यो।
पुग्थ्यो, खर्च हुँदैन थियो। छोराको बिहे गर्दा चाहिँ खसी चाहिँ हुनु पऱ्यो होइन, जन्तियाको हुँदा काट्थे होइन।
हजुर
छोरीको बिहेमा त मासु नै चलन गर्ने हुँदैन भन्थे,
हजुर
अलिअलि घिउ चाहिँ छ भने त्यो जन्तिया साना दुना गाँसेर पिटिक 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 हाल्थ्यो दिन्थे होइन, खर्च त्यति हुँदैन थियो,
हजुर। जमाना त्यस्तो थियो।
जमाना त्यस्तो थियो।
अनि तपाईँले छोरीहरू चाहिँ के के थरीलाई दिनुभएको छ?
दोरी चुहानलाई दिएका छन् एउटी बस्नेलाई,
हजुर। अनि छोराहरूले चाहिँ?
छोराले चाहिँ ठुला दिदीले चुहान कि छोरीले हेर्छ, माइलाले अचार्ज,
हजुर हजुर।
कान्छाले सुवेडी।
ए अनि अब तपाईँ त्यहाँबाट नेपाल भनेर आउनुभयो, पहिलाचोटि माई खोलामा आउनुभयो?
माइमा आएका
तपाईँहरू आउँदाखेरि माईमा धेरै मान्छे आइसकेको थिए?
निकै आएका थिए, निकै आएका थिए।
निकै आएको थियो। अनि खानै भर्ने प्रबन्ध?
खाने प्रशस्त थियो। हामी आउँदा चाहिँ नि पहिले चाहिँ खैनीका बट्टाले बाँधेर खाएको हुन्थ्यो, हामीहरू आउँदा चाहिँ खाना चाहिँ प्रशस्त थियो।
हजुर। अनि त्यहाँ आएर झुप्रो बनाएर बस्नु पर्यो।
झोप्रो बनाएर बस्यो, त्यहाँबाट बिमारी भयो नानीहरूलाई, मासी आफूलाई पनि होइन, कष्टै भयो त्यो माईमा चाहिँ, साह्रै कष्ट भएको।
हजुर हजुर। मैले सुनेको थिएँ माईमा त धेरै मान्छे मर्थे अरे।
खोयो त्यो पछि माईमा जति जाँदा पनि धोइरहेको हुन्थ्यो होइन।
हजुर।
पाँचजनाको चाहिँ मलामा गइयो, ठुलो र सानो गरेर पाँचजनाको जाँदाखेरि तिनवटा चाहिँ मनुष्य नानीहरू दोडा चाहिँ घर लगेर जलाएको त्यति हेऱ्यो, तर कन्टिन्यू हुन्थ्यो भन्छ त्यो ठाउँमा।
एकै दिनमा त्यो सबै देख्दै गर्दा अनि आफ्नो नि मसिनै नानीहरू हुँदा कसरी बचाउने भन्ने चिन्ता भएको थियो कि थिएन?
खोइ हौ भन्छ धेरै हुन्थ्यो। आयो यो बिमारी भयो भने त्यता कुरो, ऊको बिमारी भयो भने त्यता कुरो, धामी लायो, हे राम राम यो के गर्नु भन्ने भवसागर त कसैमा त्यति आएको चाहिँ लागेन भन्छ, लागेन।
त्यहाँबाट बेलायत सर्नुभयो।
बेलाङ सर्यौँ
कति बस्नुभयो माईमा चाहिँ?
माईमा फागुनमा आएका, भदौमा हो कि असोजमा बेलाङ आयौँ।
बेलायत सर्नुभयो। ए
अनि दुःख चाहिँ धेरै दुःख थियो सबैभन्दामा, टोइलेटमा साह्रै दुःख, क्याम्पमा साह्रै दुःख थियो पहिले पहिले।
क्याम्पमा बस्दा?
पछि पछि अनि टोइलेट निकालेपछि सन्चो।
जेठी छोरी बाहेक अरू छोराछोरीको बिहे चाहिँ नि बेलाही सारेपछि गर्नुभयो?
माईमा गरेँ, माई छोरीको त्यसै हात ऊर्जामा।
हजुर हजुर
अनि त्यहाँ ठुला छोराको गरियो,
हजुर।
ठुलाको गरियो, अलिअलि खर्च लाग्यो। त्यति बेला चाहिँ अलिअलि लाग्नु थाल्यो त्यो क्याम्पमा आउँदा चाहिँ।
क्याम्पमा आउँदा चाहिँ। हजुर
अरूमा त लाग्दैन थियो, त्यो भात पकाउने सुट त्यति थिएन होइन।
हजुर
रोटी पकाउँथ्यो र रोटी र सब्जी बाँड्थे, त्यही थियो।
हजुर।
अनि त्यही लुको फाटोमा अलिअलि लाग्थ्यो, त्यति नै हो।
अनि नेपालमा बस्दै गर्दा क्याम्पमा बस्दा अनि सबैजना लेखपढ गर्ने हुँदा तपाईँलाई कतिको गाह्रो भएको थियो सबै थोक मिलाउनलाई?
त्यति गाह्रो पनि परेन। यो ठुलो चाहिँ अब जवान भए त कमाइहाल्यो होइन, ल है तेरै जिम्मा भन्थ्यो, सबै उसैले गरेको।
हजुर
म चाहिँ त्यता पनि बनीबुतो गरौँ होइन, यसो सब्जी सब्जी ल्यायो खुवायो, त्यस्तै छ मेरो।
हजुर। बाहिर काम गर्न जानुभयो कि कुन कुन ठाउँ जानुभयो?
गएँ बागलुङ गएँ, बागलुङमा एक महिना बसेँ, त्यहाँ पोखरा गएर एक महिना बसेँ। अनि यता खैरेनतिर भन्थे, त्यता गएर 2 महिना बसेँ।
हजुर।
तर त्यो 2 महिना बस्दा चाहिँ 500 रुपियाँ लिएर आएको थिएँ घरमा।
2 महिनामा
2 महिना कन्ट्र्याक्सन लाग्यो, दिन्छ आज दिन्छ छैन भोलि दिन्छ, त्यहाँ सक्यो। त्यहाँ सकेपछि अनि छोएर अनि त्यहाँ दमकमा धान काट्न अनि खेत लडेको खेत बनाउन धेरै गरियो।
घर बनाउनु चाहिँ जानुभयो कि जानु?
गइनँ घर बनाउँथेँ, गइनँ, कहिले कहिले ढलैमा जान्थ्यौँ घरमा।
घरमा जानु।
अनि त्यहाँ चाहिँ अनि सिक्किम जान थालेपछि चाहिँ भदौ लागेपछि गयो होइन।
हजुर हजुर
2-2.5 महिना बस्दाखेरि अलैँची अझ गरिनँ मैले, खालि अलैँची टिपो टिपो।
हजुर
त्यो अलैँची टिप्न थालेपछि अलिअलि पैसा अलिअलि देख्न लाग्यो। अनि उहाँबाट भारू ल्यायो होइन, त्यहाँ ल्याएपछि मेरो हुन्थ्यो र अलि देखियो।
हजुर। अनि सिक्किमको चाहिँ कुन कुन ठाउँ जानुभयो?
सिक्किममा गएँ, पहिला गएर यो देथाङ भन्नेमा बस्यो।
हजुर
देथाङबाट बिर्सिसकेछ नि हौ, देथाङदेखि मुनि यो देथाङको ठाउँ चाहिँ होइन बिर्सिसकेछ।
हजुर। नाम्चीतिर बस्नु भएन?
नाम्ची चाहिँ बस्यो, नाम्चीतिर बस्यो।
हजुर
सिक्किममा यता खान्डुतिर हुन्थ्यो, त्यता गएर पनि बस्यो।
हजुर। अहिले यसो सम्झिँदा भुटानकै खालको जिन्दगी थियो, नेपालमा आएर अर्कै खालको भयो। नेपालको जिन्दगी सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
नेपालको जिन्दगी अब ठिकै छ हौ भन्छ। त्यो ठाउँमा हाइवेमा काम हुँदा काम गर्न गयो, नगर्दाखेरि यसो गयो साथीभाइसँग त त्यतै हाउ गरो, त्यतै गफ गरो आयो, ठिकै छ भन्छ।
हजुर। खाना लाउनलाई ठिकै,
खाना राम्रोलाई पुगिरहेको थियो। लुगो भनेको अब धेरै किन्न सकिँदैन थियो।
एक दुई चुटमा भइगयो।
भइगयो।
अनि नेपालमा बस्दै गर्दा माइजूले यो संसार छोडेर जानुभयो। तपाईँ माइजूले संसार छोडेर जाँदा तपाईँ कति उमेरको हुनुहुन्थ्यो?
म 50 वर्षको थिएँ।
50 वर्ष हुनुहुन्थ्यो।
अनि बुढी मान्छे गएपछि अलिक दुःख भयो, अब पकाउने पस्किने भएन होइन। त्यसो भए छोरीहरू सबै दगा दिशा लागेको थिए, त्यो केटा मात्रै थिए। अनि 1-1.5 वर्ष कति थियो अनि त्यसै महत्त्व दिएर नि त्यहाँदेखि बाख्रा खसी पालेँ, त्यहाँबाट भएन उन अनि ल्यायो पालो, ठुलो पारो बेचौँ।
मन भुल्याउने,
अनि त्यहाँ पनि अझै चाहियो। अनि उन पनि बाटेँ मैले, धेरै बाटेँ, रात बेलुका रातभरि कोरो दिनभरि बाटो
मन सबै मन भुल्याउनलाई।
मनमा ल्याउनलाई
माइजूको स्वभाव कस्तो थियो
ठिकै थियो। कोहीसँग बाँध्दैन थिएँ, खोइ आफ्नो मान्छे भएर किन ठिकै थियो, कहिले लड्युन पनि कहिले बाजिएन पनि, ठिकै थियो। उसैले उही पाखा काममा चाहिँ म त्यो घरको सबै उसैले राखेको थियो।
भुटानदेखि नै?
भुटानदेखि नै छोराछोरी मदेखि त्यति डराउँथे, आमा त्यति डराउँथे।
एउटा भनेपछि फेरि छोराछोरीले मुख फर्काएन पनि, पटक्कै फर्काएन।
आमालाई। कतिको उमेर हुँदा चाहिँ उहाँ जानुभयो? उहाँको उमेर चाहिँ कति थियो?
52 53 कस्तो थियो,
53 वर्षको हुनुहुन्थ्यो।
52 53 त्यस्तै हो।
अनि नेपालमा धेरै वर्ष बसेपछि यस्तै फेरि अनेक कुरा आए, भुटान फर्केर जाने भनेर पनि धेरै वर्ष आन्दोलन गरे, तपाईँहरूले पनि पक्कै गर्नुभयो होला। सबै हिँड्न थालेपछि तपाईँहरू चाहिँ धेरैवटा देश चुज गर्न पाइन्थ्यो, क्यानाडा चाहिँ किन चुज गरेर आउनुभयो?
मैले त्यो के भयो भने पहिला पहिला जाने भने यो जानेसँग नलाग्ने भन्ने हो, बन्दै नआउने भएर।
हजुर हजुर
अनि पछि पछि लु नआए नआउने रहेछ गर्दाखेरि पहिले युएसएको थियो हाम्रो फोर्से चाहिँ। अनि अलिकति के भयो झगडा के भएर युएसए जान पाइएन।
हजुर।
त्यसो भएर हामीले क्यानाडा परेको नभए युएसए साउथ डाकोटामा हामीले ठिक गरेको थियौँ।
यो अनि तपाईँको त दाजुभाइ काका भतिज धेरैजना भएको, धेरै लामो लहरो भएको, सबैजनासँग सल्लाह भएर देश के अरे नेपाल छोड्नु भयो कि आफू आफै नै हिँड्नुभयो?
त्यति बेला थिएन हौ सल्लाह मान्छे, कसैले कसैले सल्लाह दिएन, आफ्नो खुसी हो भन्थे होइन।
कसैले कसैसँग सल्लाह गरेको थिएन? हजुर
कति कति सल्लाह गरेर आएर एकैतिर भए, अब कति कति सल्लाह गरिएन।
हजुर।
त्यसो भएकाले
को कहाँ को कहाँ भए?
त्यसो भएर मेरो छोराछोरी पनि चारपट्टि भएका त्यसै भएर होला जस्तो लाग्छ।
तर जो जो जहाँ जहाँ छन् राम्रो गरेर छन्, राम्रो छ।
राम्रो छ, राम्रो गरेको जो जो जहाँ जान्छ आखिर एकैटा बस्ने हुँदो रहेछ होइन।
हजुर,
राम्रो गरेका छन्, त्यही त सबैमा सन्तोष छ,
सबभन्दा ठुलो सन्तोकै ठुलो हो नि त।
सन्तोकै ठुलो छ।
तपाईँलाई अहिले यसो फर्केर हेर्दा त्यस जीवन चाहिँ के हो रहेछ जस्तो लाग्छ?
होइन, जीवन के रहेछ भने सानोमा एउटा बेग्लै आउँदो रहेछ, त्यहाँ अलिक ठुलो भएपछि अर्कै आउँदो रहेछ। त्यसो गर्दै गर्दै लगेर जब 60-70 उता आएपछि राम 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 अब यो के गरेर के गर्नु होला अब जस्तो हुँदो रहेछ। धेरै कोही कोही बेला भरमन्नै हुन्छ होइन।
हजुर,
अनि कोही बेला यसरी सुखै सुख पाएर नै हुँदैन नि, दुःख पनि पाइन्छ, एकैचोटि जाने कोही होइन तर सोचिन्छ होइन।
हुँदैन।
कोही बेला अलिक बिमारी भएको बेला चाहिँ अब यो ठाउँमा काम नगरी हुँदैन, रुँगेर बस्ने कुरो आउँदैन।
हजुर हजुर, आउँदैन।
त्यसो भए चाहिँ कोही कोही बेला चाहिँ अलिक दुःख दुःख हुन्छ, तर पनि यो चाहिँ मरिहाल्यो भने फ्याँक्छन्, आखिर मरिने हो जस्तो लाग्छ र आनन्दै लाग्छ अहिले चाहिँ।
आनन्दै लाग्छ। तपाईँहरू चाहिँ नेपालबाट कति सालमा आउनुभएको थियो क्यानाडा?
10मा आएका,
10मा।
2010मा यही ठाउँमा आएका, यही ठाउँ।
यही ठाउँमा आउनुभएको। सुरु सुरुमा क्यानाडा आएपछि तपाईँहरूलाई कतिको दुःख भयो?
पहिला त भान्जा कति रोइयो होला होइन, कोही नेपाली भेटिँदैन थियो, परतिर जान सकिँदैन थियो।
हजुर हजुर हजुर।
भनौँ निकै वर्ष लाग्यो,
घुलमिल हुनलाई
गोलमिलमा निकै वर्ष लाग्यो,
कहिलेकाहीँ बित्थामा आइएछ जस्तो भयो कि भएन?
निकैचोटि भयो, निकैचोटि भयो।
हजुर
अनि अहिले भनेको त यसो विचार गर्दाखेरि म आफूलाई दुःख गर्न अब परेको छैन।
हजुर
जिन्दगी कसरी राम्रो बनाएर कसरी शान्ति हुन्छ भनेर सोच्नु मात्रै पऱ्यो।
हजुर।
नानीहरूले पढे बढे, अलिअलि पढे, राम्रो काम गर्दैछन्, त्यही छ ठुलो सन्तोष, त्यति नै छ।
ठुलो कुरो त्यति हो, त्यति हो, त्यति हो। अनि अब जीवनको यो मोडमा आइपुग्दै गर्दा 70, 73, 74 वर्षको हुँदै गर्दा साला जीवनमा मैले यस्तो यस्तो चाहिँ गर्नु पर्ने थियो, यो चाहिँ मैले अझै पनि गरेको छैन जस्तो तपाईँलाई के लागेको छ कि छैन?
कतिवटा कुरा त सोचिन्छ क्या, सम्झिन्छ, त्यही कतिवटा कुरा अलिक गल्ती गराएको कुरा पनि सोचिन्छ होइन, कुरो यसो रहेछ यसो रहेछ भन्ने हुन्छ।
हजुर हजुर
तर ठिकै छ, छोराछोरीले चारपारी केही भएका छैनन् होइन, ढुक्क छ, शान्त दिँदैछन्।
हजुर। अब मलाई यस्तो थोक गर्न पाए हुन्थ्यो जस्तो तपाईँलाई केही लागेको छैन?
पोहोर सम्झी लाग्थ्यो कहीँ कहीँ मठ मन्दिरमा गएर अलिकति केही गर्न पाए हुन्थ्यो भनेर जस्तो लाग्थ्यो। अहिले त त्यो पनि छोडो छोडो, त्यहाँ मन्दिर छ हिन्दू मन्दिरमा, अनि म हटै पछि नजिकै छ त्यहाँ जाइरहन्छु।
हजुर।
आखिरीमा मरेर लानु पनि केही रहन्छ जस्तो लाग्छ। त्यहाँ गयो अनि यसो अल्मलियो गयो, अझ केही लाग्दैन अहिले मलाई, केही लाग्दैन। शान्त भएर अलिकति खान पाइयो, शान्तले बस्न पाइयो, बिमारले जपत पार्दैन भने हुन्छ भयो जस्तो लाग्छ अहिले चाहिँ।
खाना ओर्न रुच्दैछ कि छैन?
खाइँदैछ खाइँदैछ।
खाइँदैछ। निन्द्राहरू राम्ररी लाग्छ कि?
निन्द्रा त्यस्तै हुन्छ भान्जा, कोही कोही बेला कता कता मन बढालिन्छ, त्यसो भएर अहिले चाहिँ जब तर अनुहार बगाल्छ होइन, कता कता देश देश हेरो, कुनै के हेरो, कहाँ दुःखको ठाउँमा यसो हेरो, ए त्यहाँ पनि त्यस्तो छ, त्यहाँ पनि त्यस्तो होला, अनि मन बुझिन्छ, भुक्लुकै दिइरहेछ।
हजुर। दुःख अर्कैको हेर्ने अरे, त्यसो गर्यो भने आफ्नो दुःख हराउँछ अरे। अनि हामीले यो लगभग लगभग 1 घन्टा जति गफ गरिसक्यौँ मामा भान्जा। त्यो भान्जाले यस्तो त सोध्दै सोध्दैन जस्तो लाग्यो, केही छ तपाईँले भन्नु?
केही छैन, मलाई एकदम यस्तो कुरो चाहिँ अलिकति कहीँ पोख्न पाए हुन्थ्यो भन्ने मनमा थियो। आज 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 पोख्न पाएँ मैले।
हजुर।
भान्जालाई धेरै धेरै धन्यवाद।
होइन, यो मेरो सौभाग्य हो नि तपाईँसँग यसरी धेरै टाढाबाट आएर यसरी गफ गरेर तपाईँको आवाज अनि तपाईँले जीवनमा भोग्नुभएका कुराहरू कैद गरेर राख्नुपर्ने पाउनु त मेरो भाग्यको कुरो हो। अनि तपाईँका दिदीबहिनी चाहिँ के के थरीलाई दिनुभएको छ अन्तिमतिर?
दिदीबहिनी ठुली पौडीलाई दिएको थियो, माइली चुहानलाई दिएको थियो, साइली कार्कीलाई, साइली कार्कीलाई भएपछि काइली रिमाललाई, अनि ठुली कान्छीले पौडेललाई, सानो कान्छी पौडेललाई, हो त्यति नै हो।
हजुर। अहिले तपाईँलाई हेरेर बसी पनि राखेका छन् तपाईँका आफ्ना आफन्त छोराछोरी भान्जा भान्जीले पनि यो हेर्न सक्छन्, ती सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैमा विदेश आयो, आखिरी आफ्नो आफ्नो दुःख आफैसँग हुँदो रहेछ। राम्रो गरी गरी खानु, राम्रो गरी राम्रो प्रगति होस्, उहाँका छोराछोरी नाति नातिना पलातीलाई पनि एकदम प्रगति होस्। नेपालीको यस्तै रहेछ, एक ठाउँ जन्मियो कहाँ पुग्नुपर्छ कहाँ पुग्नु पर्दो रहेछ, त्यसो भएर राम्रो प्रगति होस्। सबैलाई मेरा मुरी मुरी धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद मामा।